म्यारी क्रिसमस सम्पूर्णलाई नमस्कार। हामी अहिले पेगोइसको, पोर्चुगलको पेगोइस भन्ने ठाउँमा छौँ र यसको लागि चाहिँ अहिले हामी यहाँ रमाइलो गरिरहेका छौँ। साथीभाइहरू हुनुहुन्छ, विप्लव सर, हाम्रो रेशम सर हुनुहुन्छ र म तपाईँहरूकै साथमा छु। हाम्रो चाहिँ घर एकदमै काठमाडौँबाट नजिक, त्यसले गर्दा थोरै गुनासो अलिकति किर्तिपुरको बारेमा थोरै भन्न चाहनुहुन्छ। उहाँको यो किसिमको उत्सुकतालाई चाहिँ मैले मेटाउनलाई चाहिँ मैले ठ्याक्कै उहाँलाई मैले अगाडि ल्याएको छु। र यसको बारेमा चाहिँ रेशमजी, तपाईँलाई चाहिँ के लाग्छ, यो के गगन थापाले केही कुराहरू चाहिँ तपाईँलाई त्यो सामाजिक सञ्जालमा अहिले जति पनि कुराहरू आइरहेको छ यो बारेमा चाहिँ तपाईँलाई के लागिरहेको छ भनिदिनु होला।
होइन, उहाँले भन्नुभएको थियो एकदम राम्रो पनि हो।
यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने।
ल्यापटप चलाएर पृथ्वीमा गएर 2 लाख रुपियाँ कमाउनु हुन्छ भन्नुभयो त। अब जस्तो हामीहरू जस्तो अनपढ गपढहरूलाई त्यहाँ 2 लाख रुपियाँ कसरी कमाउनु सक्छ भन्नु।
त्यो विषयमा नि हाम्रो चाहिँ विप्लव सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो गगन दाईको एकदमै क्षेत्रकै पर्नुहुन्छ है।
हमको मारो, हमको जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है।
उहाँलाई चाहिँ क्षेत्रमा पर्नुहुन्छ। उहाँले चाहिँ यो विषयमा के भन्नुहुन्छ, उहाँको पनि एउटा थोरै जिज्ञासा म राख्न चाहन्छु।
के भन्दिनँ, फेरि पनि सबैजनालाई म्यारी क्रिसमस भन्न चाहन्छु होइन।
Okay, thank you.
अनि गगन थापा चहिता नेता हुन् होइन। म खासै गगन थापाको बारेमा के भन्न चाहिनँ। देश राम्रो हुनु पर्यो, जो आए पनि त्यही हो।
त्यही हो, हाते हाते खुस्सा हो।
फुस्सा फुस्सा फुस्सा।
म चाहिँ शेरबहादुर देउवा बनेर चाहिँ म तपाईँलाई गगन थापाको एउटा चाहिँ म अहिले के गर्दैछु भने शेरबहादुर देउवा बनेर चाहिँ म गगन थापालाई चाहिँ गर्ने एउटा क्वेसन गरिरहेको छु। त्यो क्वेसन चाहिँ पहिला म ल सुरु गरेँ विप्लव सरबाट है।
अरे भाइ, कति छ बाबा, म यो पार्टी सभापति भएको कति भयो बा? प्रधानमन्त्री पड्काउने मेरो रहर छ त बाबा, किन त चाहिँ मलाई किन के अरे साथ दिइरहेको छैन बाबा? म चाहिँ म नमरुन्जेलसम्म म साथी पार्टी सभापति बन्छु नि बाबा। मलाई साथ दिनु पर्यो बाबा, मलाई साथ दिनु पर्यो।
भनेर चाहिँ गगन थापालाई चाहिँ पार्टी सभापतिले भन्नु भने तपाईँ के चाहिँ भन्नुहुन्छ?
अब तपाईँको यो शेरले बोलेको म खासै बुझ्दिनँ होइन, यो ह्याँ सास फेरे जस्तो बोल्छन्। जे होस्, राम्रो छन् शेरबहादुर बाबा राम्रो छन्।
देउवा होइन,
अब हेरौँ, अब उहाँको योपालिको अब त केपी बाबा मृत्युपछि त उहाँले पड्काउने होला, अब के हुन्छ हेरौँ।
ओके ओके, नेपालको वस्तुस्थितिबारे तपाईँलाई एकदम जानकारी हुनुहुन्छ, तपाईँ पनि एकदम। त्यसमा चाहिँ तपाईँले चाहिँ अहिले नेपालमा चाहिँ जुन किसिमको घटना घटिरहेको छ नि, रविप्रतिको एउटा राज्यको प्रतिशोध हो वा त्यो चाहिँ गर्नै पर्ने बाध्यता थियो के थियो, यो बारेमा थोरै केही बारेमा भन्नुहुन्छ तपाईँले?
हुन त राजनीतिक कुरा गर्दाखेरि लाज लाग्छ होइन। हुन त अब कसले कतिसम्म गर्छ भने त्यो त अब समयले देखाउँछ होइन। तर रवि लामिछानेलाई यसरी कारागारमा थुन्नु सायद उचित होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यत्रो अहिले लगभग 90 दिन केस लगिसक्यो, आज एक दिन बाँकी 2 दिन बाँकी छ, तर पनि अझै पनि कारागारमै छन्। हिजो अर्को एउटा फोटो पनि बाहिरियो,
अहिले नि हिरासतमा हुनुहुन्छ।
हिजो एउटा फोटो पनि बाहिर नि केस भित्र चौकीको, त्यो अनुसार चाहिँ रवि लामिछानेलाई अन्याय भइरहेको छैन। अब मैले मात्रै होइन, सम्पूर्ण देशको जनतालाई थाहा छ यो अन्याय हो भनेर। अब let's see हेरौँ के हुन्छ।
ओके, अब यो चाहिँ एकदमै गहन विषय छ साँच्चीकै भन्नुपर्दा। अब नेपालमा यस्तो किसिमको घटना भनेको दिन पर दिन एकपछि अर्को हुँदै गइरहेको छ। अब केपी ओलीको
सबैको बोली के छ? केपी ओली, केपी ओली, केपी ओली।
एउटा शासन अहिले चलिरहेको हुँदा कारणले गर्दा अहिले चाहिँ राज्य पक्षबाट विभिन्न किसिमको विकासका कामहरू भन्दा पनि विनाशका कामहरू बढी भएको हो कि विदेशमा बसेर जति पनि बस्नुहुन्छ उहाँहरूले चाहिँ यसरी चाहिँ बुझिरहनु भएको अवस्था छ। र यो विषयलाई चाहिँ विप्लव सरले नै एकदम प्रष्टसँग भन्नुभयो। र यो चाहिँ अहिले हिरासतको लम्बाइ उहाँहरूले के अरे लम्ब्याउनु भनेको नै राज्यले चाहिँ प्रतिशोध गर्नु हो भन्ने कुरो उहाँले भन्नुभयो। र अब चाहिँ गीत सङ्गीततिर म एकदम जाँदैछु। अहिलेको चाहिँ तपाईँको के छ बजारमा अहिले गीतहरूको नि अहिले नेपालमा चाहिँ चर्चा परिचर्चा धेरै छ होइन, यसमा चाहिँ तपाईँको अहिले के भइरहेछ, गीतप्रतिको तपाईँको लगाव अहिले के के हुँदैछ?
अब ठिकै छ होइन, अब नेपाल जाउँ फेरि पनि यसलाई कन्टिन्यू गर्ने सोच छ है। Let's see, हेर्दै जाउँ। अब टिआरसी आएपछि नेपाल गएपछि फेरि नयाँ नयाँ कोसेलीहरू ल्याउनेछु। आज चाहिँ म क्रिसमस मनाउँदैछु, त्यही भएर थोरै ब्याकग्राउन्ड माहौल हल्ला पनि छ। अब राजनीतिक कुरा गर्दा गर्दै राजनीतिक जति लम्बाइ त्यति फोहोर कुरा हो कि यो राजनीतिक एउटा फोहोरको भाँडो हो, त्यो जति केलायो त्यति फोहोर निस्किन्छ क्या। That's why कुरा नगर्नु राजनीतिको बारेमा। हेरौँ।
अब फेरि धेरैजनाहरूले चाहिँ युरोपको सपना, त्यस पनि नेपालीहरूले चाहिँ विशेष त पोर्चुगललाई चाहिँ बढी चाहिँ मध्यनजर गर्नुहुन्छ र पोर्चुगलमा चाहिँ अहिले धेरै नेपालीहरू आएको अवस्था पनि छ। र अहिले चाहिँ यहाँ चाहिँ अलिकति विगतको समयमा भन्दा अलिकति बिचको समयमा चाहिँ अलिक धेरै प्रब्लम आएको हो कि हो, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
अब यो पोर्चुगल हो, यहाँको राज्यको अनुसार हामी चल्नुपर्छ होइन। यहाँको आफ्नो सिस्टम हुन्छ नि त। अब सिस्टम अहिले राइट now बन्द छ, I hope खोलियो भने, फेरि खोल्यो भने आउनु होला। रोजगारी नभए पनि एउटा यहाँ पछिको लागि, भविष्यको लागि र आफ्नो फ्यामिलीको लागि हो भने युरोप is best. नभए होइन म एक्लो जिन्दगी कहीँ गर्छु भने चाहिँ साउदी, मलेसिया, कुवेत जानु is best हुन्छ। र मेरो पछिको भविष्यको लागि हो भने चाहिँ युरोप is best. अनि अझै झन् पोर्चुगलमा डकुमेन्ट्सहरू एकदम फास्ट हुने कारणले पोर्चुगल पनि राम्रै छ।
अनि अहिले यो पोर्चुगलमा चाहिँ विभिन्न किसिमको घटनाहरू घटिरहेको अवस्था छ। अस्ति भर्खरै एउटा नेपालीले चाहिँ विभिन्न एउटा गाडीहरू फोरिदियो यताउता भन्ने एउटा कुरो आएको थियो। र यो जति पनि नेपालीहरू हुनुहुन्छ पोर्चुगलमा, उहाँलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? आफ्नो के सतर्कताहरू अपनाउने हो कि नअपनाउने हो? किनभने हामी त युरोपमा छौँ नि त, युरोपमा भयो भन्दैमा हामीले चाहिँ नेपालकै व्यवहार गर्नु भएन नि त। नेपालमा राजनीतिदेखि लिएर विभिन्न किसिमको मिसावटहरू छ, जे गर्दा नि भयो भन्ने एउटा त्यो किसिमको छ नि त वातावरण।
यहाँको
तर यहाँ चाहिँ के छ कस्तो छ तपाईँले थोरै यसमा नि?
यस्तो क्या, सबै देशको ल फरक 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 हुन्छ क्या। नेपालको ल फरक छ, नेपालमा संविधान छ, किताब छ, यहाँको ल फरक होला, यहाँको पनि एउटा संविधान के होला होइन। तर हामी नेपाली भएर रक्सी खायो भन्दैमा अनावश्यक काम गर्नु भएन, किनकि यो देश हाम्रो देश होइन होइन। यहाँ भोलि हामीले जे पनि हुनसक्छ, भोलि जेल लान सक्छ, हाम्रो कार्डहरू क्यान्सल हुनसक्छ, पासपोर्ट क्यान्सल हुनसक्छ। त्यही भएर सबैजनाले आफ्नो खानुपर्छ, चाडपर्व आउँछ खानुपर्छ, तर एउटा लिमिट हुन्छ नि, त्यो लिमिटलाई माथि नजानु होला। म फेरि पनि भन्न चाहन्छु, हाम्रो नेपालीपनको सभ्यतालाई नबिगार्नु होला। हामी नेपाली, तपाईँ म, हामी सबैजना नेपाली भएर एकजुट हुनुपर्छ। यसरी अनावश्यक गाडीहरू फुटाउने, मान्छेलाई झगडा गर्ने, रेप केसहरू पनि पोर्चुगलमा अहिले पनि धेरै पनि रेप केसहरू भइरहेको हुन्छ। त्यही भएर सबैजनाले सेफ बस्नु होला। Thank you, धन्यवाद।
र अर्को कुरो एउटा चाहिँ नेपालीहरू कतिले चाहिँ 16 लाखदेखि 20, 25, 30 लाखसम्म तिरेर आएको अवस्था छ पोर्चुगलमा होइन।
राइट now
यसमा चाहिँ विभिन्न किसिमको अप्रत्यक्ष रूपमा एनआरएनएदेखि लिएर विभिन्न सङ्घ संस्थामा काम गर्ने मान्छेहरूले चाहिँ झन् त्यसलाई चाहिँ प्रश्रय दिएको हो कि त्यत्रो खर्च गराएर मान्छे ल्याएर यहाँ आत्महत्या गर्ने एउटा चाहिँ सम्मानको वातावरण सिर्जना गरे हो कि त यसलाई चाहिँ तपाईँ हो पेगोसमा पनि ल भन्नु त्यसो।
अस्तिको भर्खरको पेगोसको घटना, अस्ति भर्खरै पेगोसमा पनि यस्तो लगभग 3-4 महिना त भयो नि, त्यो पनि घटना घटेको हो होइन। मान्छेहरूको आफ्नो आफ्नो फ्रस्ट्रेसन हुन्छ क्या, फ्यामिलीको हुन्छ, आफै फ्यामिलीबाट छुट्टिएपछि आफ्नो एउटा वाइफको प्रब्लम हुन्छ, लोन हुन्छ, घरको ऋण हुन्छ, सबैको प्रब्लम होला। अनि मान्छेहरू यहाँ आएपछि टाइममा काम नपाउने, अनि स्यालेरी नपाउने र घरबाट फोन गरेर तलब पठाएन है भन्ने कुरा हुन्छ। अनि काम नभएको कारणले चाहिँ फ्रस्ट्रेसनको कारणले आफ्नो आत्महत्या गर्ने, झगडा गर्ने, रक्सी खाने, अनि जे पनि गर्छ क्या। जब यो रक्सीभित्र पसिसकेपछि चाहिँ मान्छेले आफूलाई आफूलाई चिन्दैन रहेछ क्या। त्यही भएर सबैले सजगता अप्नाउनु पर्छ है। अनि अब पोर्चुगलको अवस्था यस्तै छ, let's see हेर्दै के हुन्छ।
नेपालमा चाहिँ एउटा राजदूतलाई चाहिँ नियुक्ति गरिन्छ र त्यो नियुक्ति गरेको राजदूत पनि यहाँ पोर्चुगल नआइरहेको अवस्था छ नि त। र यो विषयमा चाहिँ के तपाईँले के भन्न चाहनुहुन्छ थोरै यसमा चाहिँ?
यो विषयमा हामीलाई खासै केही थाहा नभए पनि हामीले अलिअलि माहौल हल्ला सुनेअनुसार आउँछ आउँछ भन्दा भन्दै आज 7-8 महिना भइसक्यो है।
ओके।
आउँछ आउँछ भन्दा भन्दै हाम्रो आश निराशामा बदलिरहेको, अझैमा बदलिरहेको छ। तर अहिले फेरि हिजो अस्तिदेखि पुलिस रिपोर्ट चाहिँ पोर्चुगलमा बन्न स्ट्याम्प हुन थाल्यो रे, तर महँगो छ है, 100-150 कति लाग्ने रहेछ। त्यो कारणले अझै यसको रेट, यसको प्राइस चाहिँ अलिक लो गरिदिए भए तपाईँलाई, हामीलाई र अरू मान्छेहरूलाई पनि सहज हुन्थ्यो। अनि फ्यामिलीको डकुमेन्टहरू पनि स्ट्याम्प हुने, पुलिसको पनि स्ट्याम्प हुने, तर थोरै महँगाइ छ। अब यसलाई थोरै कम गरिदिए हुन्थ्यो। यो कम गर्नको लागि एनआरएनको पनि हात छ नि, हात यसले पनि कम गर्न सक्छ। यो एउटा निकाय पनि हो है। अब पहल गऱ्यो भने हुन्छ। अब अहिलेको हाम्रो यङ, अब हाम्रो दाइहरू हुनुहुन्छ होइन, उहाँहरूले सायद पहल गर्नुभयो भने कम हुन्छ कि, हामीलाई पनि कम भएको राम्रो। पहिला हेर्नु न, आज अब ल आजभन्दा ल 6-7 महिना अगाडि अथवा 8-9 महिना अगाडि त 20 रुपियाँमा 30 रुपियाँमा स्ट्याम्प हामीले ल्याउँथ्यो नि त। अहिले त्यही स्ट्याम्पलाई 150 रुपियाँ पर्छ भनेपछि एकदम महँगाइ हो नि त। अब हेरौँ, थोरै घटाउनुपर्छ यसलाई मेरो हिसाबमा।
साँच्चीकै के यो चाहिँ कस्तो भने दलाल गर्ने मान्छेहरूले नि अहिले चाहिँ बरु कस्तो छ भने अहिले काममा गएर बरु पुलिस रिपोर्ट चाहिँ फोन गरेको आधारमा दिल्लीबाट बना या फ्रान्सबाट बना भनेर त्यसरी दिँदाखेरिमा नि र अहिले यहाँ आउनुमा केही फरक परेन के, किनभने हामी काम छोडेर जाँदा पनि दिनको 40-50 युरो घाटा, त्यसपछि 100 युरो तिर्नुपर्ने अवस्था र त्यसमा खाना खा, खाजा खा, हरेक कुरो, त्यसपछि त्यसलाई ट्रान्सलेट गर, हरेक कुरोले गर्दाखेरिमा त्यो त बराबर 200, 120, 30 होइन, त्यो त आयो नि त भागमा।
अलमोस्ट।
त्यसले गर्दाखेरिमा चाहिँ अब यो जसरी एउटा चाहिँ ठिक छ, तपाईँहरूको एउटा साथ सहयोग सपोर्ट र तपाईँहरूले गर्नुभएको काम एकदम सराहनीय छ, एकदम राम्रो छ।
तर यसले चाहिँ मान्छेले चाहिँ पाउनुपर्ने अधिकार, उनीहरूलाई सहुलियत हुनुपर्ने चाहिँ चिजहरूलाई चाहिँ तपाईँहरूले यसलाई चाहिँ ध्यानमा राख्नु होला भन्न चाहन्छु। किनभने 100 युरो लिएर पहिला हामी आउँदा 2022तिरको कुरा र 2023मा चाहिँ तपाईँको जम्मा 25 युरोसम्मले हामीले अल्कान्त्रामा छाप हानेर त्यसपछि गएर कन्सुलरमा चाहिँ ट्रान्सलेट गरेर त्यहाँबाट हामीले डकुमेन्ट बनाएर चाहिँ जम्मा हामीले त्यही लगभग 30-35 युरो त्यहाँ ट्रान्सलेट गरेर 40-50 युरो गरेर 70-80 युरोमा हाम्रो सबै काम बन्थ्यो भने अहिले त्योभन्दा बढी ज्यादा तपाईँको चाहिँ 2 गुणा बढी गरेको छ, भाउ बढाएको छ। त्यो त एकदम ओके
विषयलाई मैले थोरै कुरा गरेँ होइन, यो पुलिस रिपोर्टको यो जसरी अहिले जुन यो पैसा लिइरहेको छ नि, पछि यही काम नै मान्छेको व्यवसाय नबनोस् क्या, किनकि यो त हाम्रो लागि त नभई नहुने कुरा हो नि त।
ओके सेवा त्यो सेवा बनाउनु पर्छ।
यो त नेपालीले पाउने सेवा हो क्या। भोलि पर्सि यसलाई नै गरेर यो चाहिँ धन्दा, यो चाहिँ व्यवसाय बन्यो भने चाहिँ सायद एकदमै गम्भीर लिन्छ यसले फेरि है, किनकि 100-150 युरो भनेको त that's too much money हो क्या। अनि let's see यो अझै पनि तर पहल गरे पनि घट्ने पैसा हो, यो घट्छ, किनकि यो उसले एनआरआईहरूले खाएको पैसा होइन कि यो बिचको थर्ड पार्टीहरूले खाएर यो गर्ने कामहरू हो। त्यही भएर प्लिज पैसालाई चाहिँ घटाउनुपर्छ।
हामीले एनआरएनए भनेर नाम लिएका छौँ, तर एनआरएनए मात्र होइन कि हाम्रो कन्सुलेट अहिले जसरी एमबिसी खडा गर्ने भनेर अहिले जस्तो किसिमको निर्णय गरेको छ र त्यसले पनि मध्यनजर चाहिँ राख्नुपर्छ है। हामीले परराष्ट्र मन्त्रालयलाई हामीले चाहिँ यसरी पासपोर्ट बनाउनदेखि लिएर पुलिस रिपोर्ट बनाउन हरेक चिजमा चाहिँ हामीले सहयोग सपोर्ट गरेको छ। यो विषयमा चाहिँ हाम्रो रेशम जी हुनुहुन्छ, फेरि आउनुभयो, उहाँलाई पनि त्यो विषयमा चाहिँ केही बोलिदिनुहुन्छ कि त, तपाईँलाई नि केही लागेको छ कि त भनेर एउटा चाहिँ
होइन, मैले भन्न चाहन्छु नि, पोर्चुगलमा हाम्रो यो जुन यहाँ बस्ने आबादी कति हुनुहुन्छ नेपाली बन्नु हजुर?
अलमोस्ट 70-80 हजार 70,000
70-80 हजार
तर 1 लाखको आबादी भनौँ, लगभग डाउन 1 लाखको हुनुहुन्छ।
राउन्डिङ
उहाँहरू पासपोर्ट बनाउनु जानुहुन्छ फ्रान्स, स्पेन, कस्तो नि एउटा टोली एउटा भिजिटको लागि आउनु जस्तो गर्नुहुन्छ, तर के भन्नु घुम्न आएको जस्तो गर्नुहुन्छ, तर के भन्छ यहाँ एउटा एमबिसी चाहियो पोर्चुगललाई।
फ्रान्स जानु पऱ्यो घुम्न आज त यो चाहियो, पोर्चुगलमा चाहियो एम्बेसी।
तर फ्रान्सको भन्दा फ्रान्समा आबादी कम छ, तर पोर्चुगलमा आबादी धेरै हुनुहुन्छ।
अब जस्तो भइसक्यो, अब हुन्छ,
यहाँको कस्तो नि फ्रान्सभन्दा बढी, फ्रान्सभन्दा यहाँ पोर्चुगलमा धेरै हुनुहुन्छ। सबैको समान है, धेरै हुनुहुन्छ यहाँ।
हुने सम्भावना छ नि त,
अब छ लगभग भइसक्यो। अब
किनभने
लगभग फ्रान्सको भन्दा यहाँ फ्रान्स पेरिसको भन्दा फ्रान्स या स्पेन
डकुमेन्ट्सको आधारले यहाँ हुने भयो नि त, त्यही भएर भएको हो। ठिक
एकदम सही, एकदम
हो नि एकदम धेरै यहाँको दुःख पाएको धेरै छन् कि।
हो। दुःख धेरै भयो।
पासपोर्टलाई त हामीले फ्रान्स जानु पर्यो, स्पेन जानु पर्ने भइरहेको छ।
यहाँ त पैसा दिएर पनि कागज बन्दैन अहिले त,
होइन यस्तो अहिले त कागज बन्नको लागि अब पैसा बरु तिरेर मात्र होइन कि मान्छेहरूलाई चाहिँ खुट्टा ढोगे मात्र चाहिँ हाम्रो कागज बन्ने अवस्था आएको छ भन्ने कुरो चाहिँ कति गुनासो आउँछ नि त है।
कागजै आउँदैन पैसा दिए पनि।
यो विषयलाई चाहिँ मध्यनजरै छैन होइन,
होइन होइन, म 500 रुपियाँ दिन्छु, अहिले पनि 500 होइन 600 रुपियाँ दिन्छु, पासपोर्ट चाहिँ मेरो साथमा हुनु कि छैन। पैसाको कुरो भने कि कागज चाहिँ आउनु एकदम मुस्किल छ क्या।
आउनु भयो कागजै आउँदैन क्या।
हो नि।
टु the point हो, कागज नै आउने क्या। जस्तो तपाईँले पनि भोगेको छ, ऊ झ्यारी मगरले भोगेको कुरा हो कि भनौँ न, मैले भोगेको कुरा हो। 200 रुपियाँ हार्ड क्यास दिँदा पनि बार बार दाइ दाइ पिसिसी दाइ आयो आयो पिसिसी आयो, खोइ पिसिसी।
200 होइन 500 नै
अनि
अनि त्यो यो कारणले चाहिँ पैसा पनि दियो, कागज आउनलाई पनि ढोगेर जिउ जिउ गरेर आउँछ कागज है।
जिउ गर्नुपर्छ।
त्यही भएर फर्स्ट ओभर
पासपोर्ट।
पोर्तुगिजमा फर्स्ट अफ अल प्लिज, इङ्ग्लिसमा है।
प्लिज
प्लिज।
अब यो विषयलाई चाहिँ साँच्चीकै भन्नुपर्दा फ्रान्सको आबादी नेपालीहरूको त्यहाँ बसेको बासिन्दाहरू नेपालीहरू जति पनि आप्रवासी हुनुहुन्छ नि त्योभन्दा नितान्त रूपमा पोर्चुगलमा अहिले धेरै छन्।
छ,
हामीले जसरी यो हाँसी मजाक जसरी जे गरे पनि कुरोको चुरो के हो भने हामीले चाहिँ जसरी भए पनि एउटा चाहिँ 70-80 हजारको हाराहारीमा भएको नेपालीहरूको एउटा चाहिँ सेवाको लागि एउटा चाहिँ हामीले तपाईँहरूलाई नि हेल्प गर्छौँ। तपाईँले जति हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ त्यतिको हामीले सहयोग तपाईँहरूलाई गर्नेछौँ, गर्नु पनि पर्दछ। र यो विषयलाई चाहिँ तपाईँहरूले एकदम आफ्नो हृदयदेखिमै त्यसलाई चाहिँ राखेर चाहिँ तपाईँहरूले काम गर्नुहुनेछ भन्ने हामीले चाहिँ सोचेका छौँ।
तर पोर्चुगलमा एम्बेसी चाहियो कि जसुकै कुरा होस् पोर्चुगलमा एम्बेसी चाहियो हो कि भनौँ न।
अफकोर्स यो त जति पनि हो के परराष्ट्र मन्त्रालयबाट चाहिँ यहाँ विभिन्न किसिमको कार्यक्रमहरू ल्याइन्छ होइन, लगिन्छ, तर उनीहरूको राजस्व यहाँबाट अस्ति अरबौँ राजस्व गयो नेपालमा। तर खोइ त एउटा चाहिँ तपाईँको चाहिँ एमबिसी, एउटा चाहिँ एम्बेसडर, एउटा चाहिँ होइन राजदूतावास, राजदूतलाई ल्याउन सकिन्न भने त्यो किन चाहिँ निर्णय गर्नु?
अब भोलि हेर्नु न, अब भोलि तपाईँको पासपोर्ट हरायो च्यात्यो भने तपाईँ फ्रान्स जानु पऱ्यो है, त्यो पनि डरले होस् न, टिआर छैन मलाई पक्रिन्छ कि मलाई नेपाल पठाइदिएला कि भनेर डरले जानु पऱ्यो।
फ्रान्स जानु प्रायः हो एकदम एकदम लापरवाही छ।
अनि यो त लापरवाही हो नि त।
त्यसले गर्दाखेरिमा यो चाहिँ यो विषयलाई चाहिँ ध्यान दिनुपर्ने छ होइन, त्यही भएर
आज क्रिसमसको दिन हामीले यो कुरा सानोतिनो कुरा हजुरहरूमाथि उठाएको हो यो। यसलाई तपाईँहरू अनिन्दा नसोच्नु होला कसैले पनि, तर हाम्रो मनमा लागेको कुराहरू, हाम्रो मनमा लागेको पीडा र मनमा लागेको त्रासहरू हजुरमा पुऱ्याउँदैछौँ है। Let's see यो कुरा तपाईँहरूले हेर्नुहुन्छ कि
हामीले यो साँच्चीकै आज हामीले यो जसरी हास्यात्मक तरिकाबाट भनौँ या हामीले चाहिँ एउटा सानो इन्टरभ्यू टाइपबाट जे जस्तो भए तापनि यसलाई चाहिँ हामीले के भने भ्युज एन्ड न्युजको लागि होइन कि सम्पूर्ण जति पनि नेपालीहरू पोर्चुगलमा बस्नुहुन्छ उहाँको एउटा समसामयिक समस्या, समसामयिक उनीहरूको अवस्था र भोगिरहेको कुराहरूलाई चाहिँ मध्यनजर गरेर जसरी हामीले यो मनमा लागेको यो अरूमा पनि यो कुरा वेदना छ र हामीमा पनि यो यस्तो किसिमको वेदना छ है, यो चाहिँ सम्बन्धित ठाउँसम्म पुग्नुपर्छ भन्ने हामीले त्यो हेतुले चाहिँ अहिले हामीले कमेडी स्टाइलले हो या हामीले चाहिँ आफ्नो एउटा मनमा लागेको कुराहरूलाई चाहिँ यसरी एउटा सानो भावना मतलब गरी पोखिरहेका छौँ।
त्यो दुःख भावना पोखिरहेको।
त्यसले गर्दा यसलाई चाहिँ तपाईँहरूले सम्बन्धित ठाउँमा यदि यो भिडियो पुग्छ भने चाहिँ तपाईँहरूले यदि यसलाई चाहिँ मध्यनजर गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु।
धन्यवाद। यो कुरा फेरि पनि म गहन गराउन चाहेँ। हाम्रो यो नर्मल एकदम सानो भिडियोलाई ठुलो विषय बनाएर ध्यान दिएर सुनिदिनु होला। अनि फेरि पनि हजुरहरूलाई म्यारी क्रिसमस। मेरो च्यानल म यहाँ तल मेन्सन पनि गर्नेछु। मेरो च्यानलको नाम विप्लव खड्का छ। Please do subscribe my channel. Thank you.
Thank you, merry Christmas.